हेलो गाइज, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा अनि नयाँ भ्लगमा पनि तपाईहरुलाई स्वागत गर्न चाहे। अनि गुड इभिनिङ छ सबैजनालाई। साँझको 6 बजिसकेको छ। मौसमको हालचाल भन्नुपर्दाखेरि चाहिँ मौसम एकदम साँझको समय छ, एकदम सरर शीतल हावा चलिरहेको, दिनभरिको गरमलाई एकचोटि मार्ने खालको शीतल हावा चलिरहेको छ। अनि साथीहरू, हजुरको दिन कस्तो बित्यो त कमेन्ट गरेर भन्न नबिर्सिनु होला। मेरो भने दिन एकदम दामी बित्यो है, जिउलाई दामी एक्सर्साइज भयो है। छुट्टीको दिन यस्तै हुन्छ गाइस, हाम्रो गाउँघरमा चाहिँ हल्का कामसाम गर्नु पर्यो, कामसाम सघाउनु पर्यो होइन, कसैकोमा जानु पर्यो, केही गर्नु पर्यो, यताउता यताउता गर्दा नै दिन बितिहाल्छ र भिडियो गर्नु पनि खासै टाइम पाएको जस्तो मलाई लाग्दैन है गाइस। तर पनि हल्का अलिअलि भए पनि टाइम निकालेर हल्का हल्का सानो सानो क्लिपहरू खिचिरहेको हुन्छु। फुलहरू भेट्यो भने फुलहरू, अनि यस्तो दिन राम्रो भएको छ भने दिनको पनि भिडियोहरू गरिरहेको हुन्छु। त्यही भएर चाहिँ म बेलुका एडिट गर्दाखेरि चाहिँ लगभग 2-3 मिनट, 2-3 मिनट, 5 मिनटसम्मको भिडियो चाहिँ म बनाउँदैछु है त गाइज। अनि आजको इम्पोर्टेन्स चाहिँ के हो भने गाइज, आज चाहिँ एकदम मलाई मोटिभेसन युट्युब जुन चाहिँ युट्युबमा म लागि परेको छु होइन, लगभग 1 वर्ष अगाडिदेखि। अनि बिस्तारो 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 गर्दा 1K subscriber पनि कम्प्लिट गराएको छु होइन। आज चाहिँ म 1K subscriber complete हुँदा पनि मलाई त्यत्तिको खुसी लागेको थिएन कि हिजो अस्तिको दिन मलाई एउटा स्टुडेन्टले बोलायो, 3 कि 4, I don't know कति क्लासको हो, 3 कि 4 को स्टुडेन्टले सर मैले तपाईँको लागि केही बनाएको छु भनेर भनेको थियो है त गाइस। अनि के हो भनेर मैले सोद्धाखेरि चाहिँ त्यो नानीले चाहिँ ट्याक्क निकालेर यो बनाएर दिएको छ गाइज। यो चाहिँ मेरो च्यानलको लोगो हो। एकदमै मजाले अब 3 र 3 4 पढ्ने नानीहरूको लागि यो बनाउनु भनेको एकदम हार्ड वर्क हो है। अनि क्रिएटिभिटी हो नानीको है। यसको लागि चाहिँ म, तर मलाई नानीको नाम पनि थाहा छैन है। मैले त्यो एकदम इमोसनल भइहालेँ है त्यति बेला। अनि मैले चाहिँ त्यो नानीलाई चाहिँ नाम सोध्नु पनि बिर्सेछु, तिम्रो नाम के हो भनेर पनि सोध्नु बिर्सेछु है। अब भोलि स्कुल लाग्छ, भोलि स्कुल लागेर चाहिँ त्यो नानीलाई नामसाम सोधेर एकदम thank you भन्नुपर्ने हुन्छ है। तर मैले त्यो समयमा चाहिँ मैले भिडियो लिनु सकिनँ, किनभने चाहिँ स्कुल our थियो नि त होइन, त्यो भएर चाहिँ मैले भिडियोहरू गर्नु सकिनँ। सो त्यो नानीले मलाई यो दिएको छ, त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद त्यो नानीलाई है। लाइफमा मोटिभेट हुने भनेको नै गाइज यस्तै कुराहरूबाट हो नि त होइन। अब सानो सानो कुराहरूले नै धेरै खुसी दिँदो रहेछ है। अनि यो कुराले चाहिँ मलाई एकदम धेरै खुसी दिएको छ है। अनि म कसैको लागि नभए पनि मेरो तीन नानीहरूको लागि चाहिँ म डेली युट्युब बनाउँछु, युट्युब भिडियो म बनाउँछु नै बनाउँछु है। यसमा मेरो केही पनि जाँदैन, युट्युब भिडियो बनाउनुमा मेरो अलिकति टाइम जान्छ है, अलिकति टाइम निकाल्नु म सकिहाल्छु। म युट्युब भिडियो बनाउँछु। त्यही कारण चाहिँ यही कुराले चाहिँ म मोटिभेट भएको छु है। अनि यस्तै कुराले हो मोटिभेट हुने। र आजको भ्लगिङको मेन इम्पोर्टेन्ट कन्टेन्ट चाहिँ यही थियो। मजाले हेर्नुहोस् त गाइस, दामी बनाएको छ। नानीको क्रिएटिभिटी झल्किन्छ है यसमा चाहिँ। जे होस्, नानीलाई धेरै धेरै धन्यवाद। अनि यति भनेर चाहिँ आजको भ्लगिङ पनि त्यस्तो लामो नगरौँ, मेरो बकवास कुराहरू ज्यादा तपाईँहरूलाई सुनाइ नराखौँ है। अनि यदि हजुरहरूले मेरो भिडियो रेगुलर हेर्दै हुनुहुन्छ भने त्यसको लागि thank you. र हजुरहरू यदि कोही मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जानु चाहिँ नबिर्सिनु होला है त गाइस। र यति भनेर हजुरबाट ओझेल हुन चाहे। बाई बाई, शुभरात्रि।